साउदी अरबको बसाइ भनेको 12 वर्ष र डिएक्सन कम्पनी एउटा स्वास्थ्य समृद्धि खुसी पाइन्छ है भनेर कसैले मलाई यो ठाउँमा प्रवेश गराइदिनु भयो, जहाँ उहाँलाई मैले यो स्टेजबाट सम्झिनै पर्छ। जुन हाम्रो स्टार रुबी हुनुहुन्छ मुकुन्दवटी, उहाँलाई स्टेजबाट नै सम्मान गरौँ, किनभने गुरुको आवश्यकता पर्छ। अनि उहाँले मलाई यो प्रवेश गराइदिनु भयो, उहाँले पनि मलाई निरन्तरता दिँदै उहाँले पनि 3 वर्ष 4 वर्ष लगभग गर्दै जानुभयो। यसको के छ त्यो भित्रको फर्मुला भन्ने कुराहरू बुझेर मैले 2015 देखि आजको 23-24सम्म मैले फलो गरिराखेको छु। र यो मेरो जीवनको सबैभन्दा खुसी नै सम्झिनुपर्ने हुन्छ, किनभने एउटा कम्पनीमा 8, 10 र 12 घन्टा हामी सबैजनाको कम्पनीको नियमको ड्युटी त छँदैछ, त त्यो ड्युटीबाट बचेको समयलाई एउटा मात्रै दोकान अनि बगला यहाँ चेन्ज गर्दाखेरि शरीरमा भएको जुन समस्या छ, हामी नेपालीलाई त यहाँको हावा पानी खानाको कारणले गर्दा बिमार त अटोमेटिकली हुन्छ। किन हुन्छ त भन्दाखेरि हामीलाई सबैभन्दा पहिले नेपालीलाई त ल्याउने ग्यास्ट्रिक नै हो। ग्यास्ट्रिक हुन्छ अरे, ग्यास्ट्रिकबाट अल्सर अनि सुगर, प्रेसर, निमोनिया, अब यो के के जाति हो के के जाति हो भनेर साध्यै हुँदैन। यो सबै कुरा चाहिँ केले गराउँछ त भन्दा यहाँको हावा पानी खानाको कारणले। अनि यहाँ अब हामी औषधि खाइराख्नु, हस्पिटलमा गएर चेकअप गरिराख्नु भन्दा पनि जुन व्यक्तिले हामीलाई यो ल्याइदिनु भयो, यो प्रोडक्ट्स हामीले खाँदै गइसके पछाडि प्रोडक्ट्स आफै बोल्छ। यहाँ जहाँ मलाई पनि ग्यास्ट्रिक थियो, ग्यास्ट्रिकले हैरान भएको थिएँ, आज ग्यास्ट्रिक भन्ने कुरो के हो थाहा छैन, अन्य बिमारहरू पनि थाहा छैन। 2015देखि आजसम्म यो प्रोडक्टलाई मैले निरन्तरता दिएको छु। निरन्तरता दिँदै जाँदाखेरि कुनै दिन ओछ्यान लगाएर सुत्नु पनि परेको छैन, हस्पिटलको औषधि पनि खानु परेको छैन, डाक्टरसँग चेकअप पनि गर्नु परेको छैन। र यो 50 वर्षको जिन्दगी यसो हजुरहरूको छेउमा हेर्दाखेरि खासै नराम्रो छु जस्तो पनि लाग्दैन मलाई। के गर्नु लाग्यो, यो डिएक्सनको सिस्टमले बनायो, जहाँ त्यो बेलामा म बोल्न जान्दिनँ थिएँ, सायद मैले खाना पनि जान्दिनँ थिएँ, लाउन पनि जान्दिनँ थिएँ, लाइथ्यो होला यसो अब भगवान्ले दिएको चिजहरू छापछोप गर्नको लागि, तर कसरी स्मार्ट हुनुपर्छ भन्ने कुराहरू थाहा थिएन। तर आज यही डिएक्सन, तर यो पनि गराइदिने हाम्रो एकदमै उठेर एकदमै जोरदार तालीले स्वागत गर्नुपर्छ हाम्रो जो फाउन्डर हुनुहुन्छ
उठेर उठेर है।
हाम्रो कल्याण चौधरीज्यूले अघि नै यसको भूमिका बाँधिदिनु भयो। जुन डाक्टर दातु लिम्सोजिन, उहाँले आज यो सिस्टम नबनाइदिएको थियो भने तपाईँ हामी यो ठाउँमा आज कहाँ हुन्थ्यौँ त? सायद हामी यो ठाउँमा यसरी सञ्जाल भनेको यो जुनीमा होइन, 7 जुनीमा पनि हामी हुँदैन थियौँ। तर उहाँले यो सिस्टम बनाइदिनाले गर्दाखेरि आज हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै 14 अञ्चल 77 जिल्लाको मान्छे मात्रै नभएर यहाँ हाम्रो बाहिर देशको नागरिक जुन फिलिपिनी, बङ्गलादेश, पाकिस्तान, यहीँकै साउदी अरब, यो सबैजना मान्छेहरूलाई चाहिँ एकै ठाउँमा एउटा कोपरेट गरिदियो। केले गर्दा गरिदिनु भयो भन्दाखेरि डाक्टर दातु लिम्सोजिनको सिस्टमले। कम्पनी त्यहाँ हजारौँ छन्, लाखौँ कम्पनीहरू छन्, तर जुन कम्पनीमा सिस्टम यस्तो छैन, जुन दाँत माझ्दै गर्दाखेरि पैसा आउने, कफी पिउँदै गर्दा पैसा आउने, साबुन स्याम्पूले चाहिँ गएर नुहाउँदै गर्दाखेरि पैसा आउने कम्पनी यो दुनियाँमा कहीँ छ त अरू?
कहीँ छैन, छैन।
छैन नि त। यही कुरो चाहिँ अब नसो पसेपछि माया बस्यो भने जस्तै यो डिएक्सन कम्पनीको कफीहरू सबै नसा नसामा पर्छ अनि हामीले माया बस्छौँ। र आज हामी निरन्तरता दिएर जुन कम्पनीमा एउटा सानो लेबर भिसामा काम गर्दै गरेको मान्छे अकबर राजा एउटा यस कम्पनी रियाद गुरुको एउटा उपाध्यक्षको जस्तो पोजिसन, एउटा खाँदै र खुवाउँदै जाँदा एउटा चाहिँ नि हाम्रो स्टार डायमन्ड उही कविराज गिरी पनि 12 घन्टा कम्पनीमा ड्युटी गरिराखेको छ। तर त्यो ड्युटीबाट एउटा पगला बजार चेन्ज गर्दै गर्दाखेरि तपाईँहरूको सामु आज एउटा स्टार डायमन्ड भनेर जुन हाम्रो कल्याण सरले अनि हाम्रो यो आजको जुन हाम्रो उद्घोषक हाम्रो मुकेश पण्डित सरले बोलाउँदै गर्दाखेरि तपाईँहरूको पनि पालो हो भोलि स्टार डायमन्ड तपाईँहरू पनि हुनुहुन्छ। यो कविराज गिरी मात्रै होइन। र अझै खुसीको कुरो त के छ भने इभन म साउदी अरबमै मेरो भगवान्ले जुन छैटौँको दिन भावीले जे लेखेको थियो नि त्यो मेटेर मेटिँदैन, थाहा होला नि हामीलाई। सङ्घर्ष जति गर्नुहोस् तर तपाईँको लेखन्तामा जे जति लेखिदिनु भएको छ छैटौँको दिन जुन भावीले उपरवाला भगवान्ले त्यो मेटेर मेटिँदैन। त्यो भएकोले गर्दाखेरि म अहिले साउदी अरबमै मैले मर्नु छ भने म मरेँ इक्जाम्पल हो, तर कम्पनीले मलाई नेपाल पठाउँछ पठाउँदैन के गर्छ मलाई थाहा छैन। तर मैले जुन एउटा दोकान चेन्ज गर्दै गर्दाखेरि मैले पाएको यो पोजिसन स्टार डायमन्ड, जहाँ मेरो छोरोले पनि उहाँ गएर डायमन्डकै पोजिसनले नेपालमा बसेर उसले आफ्नो भूमिका मैले जसरी काम गरेको छु उसले गर्न पाउँछ। र त्यो छोरो पछाडि पछाडि नातिले समेत पनि पाउँछ भने अब यो कम्पनीलाई फलो गर्ने कि नगर्ने?
गर्ने।
बरु कुकुरले हड्डी छोडेर जाला नि, तपाईँ हामीले डिएक्सन छोड्नु हुँदैन।
यस।
किन हुँदैन भन्दाखेरि यसको प्रोडक्ट्स, यसको सिस्टम नै काफी छ हाम्रो तपाईँ हाम्रो लागि हो कि।
हो।
जहाँ आज बोल्न नजान्नेको लागि बोल्न सिकाइदियो, जहाँ म आफै बोल्न जान्दिनँ थिएँ, आज यो प्रोडक्ट्स खाइसके पछाडि यसले यसरी सिकाएको छ है भन्ने कुरो सिक्ने मौका पाएको छौँ। सिक्ने मौका पाएर तपाईँ हाम्रो मान्छेहरूलाई जो जो आफ्नो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले फलो गऱ्यौँ। फलो गर्दै जाँदा उहाँले हामीलाई फलो गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा छ।
त्यो उहाँ त्यसको परिणाम भनेको हामीले पाइसक्यौँ भने उहाँले पाउन बाँकी नै छ भने आज हामी एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीभाइले पनि हामीले एउटा फेसबुक सञ्जाल कम्युनिकेसनबाट हामीले फलो गर्ने मौका पायौँ। के को बारेमा सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ, अरू ताजा नयाँ खबर के छ त, अनि हजुरले बचेको समयलाई के सदुपयोग गर्दै हुनुहुन्छ त? म चाहिँ यसरी डाइरेक्ट सेलिङ कम्पनीमा काम गरेको छु, यो कम्पनीको प्रोडक्ट्सले गर्दाखेरि आज हाम्रो जीवनलाई यसरी परिवर्तन गराउँदो रहेछ। हजुर परिवर्तन हुने कि नहुने त? जुन मान्छे सकारात्मक हुनुहुन्छ, सर हजुरले दिएको कुरो त मलाई धेरै खुसी लाग्यो, यो सञ्जालमा म पनि हजुरसँग समेटिनेछु भनेर आउनुहुनेछ। जसरी कल्याण चौधरीले लिएर आउनुभयो तपाईँहरूलाई, त्यसरी नै आउने ठाउँमा आइराखेर हामीसँग पनि पछाडि 100-150जना हाम्रो अभिभावक, हाम्रो एकदमै हाम्रो रियाद ग्रुपको चाहिँ प्रमुख सल्लाहकार हाम्रो पोस्टर थेम्लिङ सर, उहाँसँग 200-250जना मान्छे अरे, हाम्रो चाहिँ अफर राजासँग 200-250जना मान्छे, मै कविराजसँग पनि 100-150 200जना मान्छे, हामीसँग मात्रै नभएर तपाईँहरूसँग पनि हो। किनभने यो धरतीमा चाहिँ मान्छे जन्मिने र मर्ने भनेको यो चाहिँ एवं रूपले चलिराखेको छ। जुन भोलि हामी मरेर गए पनि हामी मुनिवर्गको चाहिँ भाइ बहिनीहरू त फेरि जाग्नु पऱ्यो नि, उहाँले पनि अरूलाई जगाउनु पऱ्यो नि। दुनियाँमा माइनस र प्लस नै यो सबैको संसारको ठुलो कुरा हो। माइनस प्लस नभइकन यो संसार उज्यालो हुँदै हुँदैन। आज यो संसार उज्यालो बनाएको नै माइनस प्लसले हो। जहाँ यो लाइट जुन बनाउनु दिने मान्छे भन्ने कुरो नाम त हामीले सुनेको होला, के नाम भनेको छ उहाँको? थमस।
थमस।
थमस होइन? थमस वाडे के भनेको छ नि, उहाँले कतिपल्ट फेल हुनुभयो त्यो लाइट बनाउन लागि?
10,000।
999 पल्ट फेल हुनुभएको छ।
1000।
999 पल्ट फेल हुँदाखेरि जस्तै उहाँ अघि कल्याण चौधरीले भन्नुभयो नि, मान्छे पहिले नै के खोज्छन्? पैसा खोज्छन्। त्यसको भ्यालु के हो, सिस्टम के हो भन्ने कुरो बुझेकै हुँदैन। पैसाको पछाडि भाग्दै जाँदाखेरि त्यो मान्छे फेल नै हुन्छ। पैसा चाहिन्छ नचाहिने होइन, तर जुन सिस्टमले उहाँले 150 करोड चाहिँ नि लगानी गरेर त्यसको चाहिँ मात्रै 7 वर्षको बिचमा चाहिँ 300 करोड भन्दै गर्दा त त्यो कसको लागि भयो त? जुन निरन्तरता नै सफलता हुन्छ भन्ने कुरा त त्यहाँबाट लगानी गरेको छ नि त। त मैले पनि 350 रुपियाँको पैसा 2015मा लगानी गरेको थिएँ। आज मैले यसलाई निरन्तरता गर्दै जाँदा 350जना मेरो पछाडि बिजनेस पार्टनर हुनुहुन्छ। मैले एकजना म सुरु भएको मान्छे जनवरीको पहिलो हप्तामा जुन पल्लो बिल्डिङ छ हाम्रो जुन डिएक्सनको भुल्नै नहुने, त्यो बिल्डिङमा मैले चाहिँ 350 रुपियाँ गरेर मैले प्रोडक्ट्स किनेको थिएँ। त्यो प्रोडक्ट्स मैले मार्केटिङ पनि गरेँ, खाएँ पनि, र खाँदै जाने क्रममा आज मैले 350जना मेरो पछाडि पनि हुनुहुन्छ। र आज खाँदै खुवाउँदै जाँदाखेरि आज एउटा स्टार डायमन्ड जस्तो पोजिसन हुन्छ भने क्राउन एम्बेसडरसम्म पुग्ने ठुलो सपना र सफलता पनि छ। यहाँकै माया ममता साथ सपोर्ट त अवश्य पनि हुन्छ भने तपाईँहरू जति जो आउनुभएको छ, हाम्रो एकदमै एउटा छाप बसाइसक्नु भएको सरहरूलाई सबै कुरोको छाप बसिसकेको छ। उहाँहरूलाई गर्न बताइराख्नु पनि पर्दैन। अनुशासन के हो, डिसिप्लिन के हो, कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने, यी सबै कुराहरू हामी अर्ग्यानिक भाषामै छ। जहाँ अर्ग्यानिक प्रोडक्ट्स बनाइदिएको छ दातुनियमले भने हामी अर्ग्यानिक शब्द बोलिरहेको छौँ। यहाँ दुनियाँ दिवाना यहाँ साहित्य घुसाउनु पर्ने काम छैन। खानुहोस्, खुवाउनुहोस्, राम्रो असल मित्र बन्नुहोस्, साथीभाइहरूसँगको चिनारी आफ्नो परिचय राम्रो ढङ्गले दिनुहोस्। यहाँ एउटा हात मिलाउने प्रक्रियामा पनि एउटा मान्छेको सकारात्मक र नकारात्मक छुट्याउँछ, यो कुरो बुझ्नुहोस्। जुन साथीभाइहरूको मनभित्र अलिकति धेरै खैला बैला छ भने उहाँहरूको हात दिए भनेको फुस्रुक्क हुन्छ, यो कुरो पनि याद राख्नुहोस्। यो म त हात मिलाइमा उहाँले के कस्तो तरिकाले हात मिलाइराख्नु भएको छ तपाईँले ऊ मान्छेबाट थाहा पाउनुहुनेछ उहाँ कति राम्रो हुनुहुन्छ कति नराम्रो। त त्यस्तो मान्छेलाई पनि यो डिएक्सनमा लिएर आइदिनुहोस्, उहाँ नराम्रो मान्छे पनि राम्रो भइदिनुहुन्छ। सही तपाईँ हामी पनि कतिजना हिजो नराम्रो थियौँ होला नि, होइन र? कति बाटो बिराएर हिँडेको थियौँ। सेम उहाँ आजको स्टार एजेन्ट अब होस्टले भनिरहनु भएको छ, के के खाइयो, के के गरियो, कति हिँड्यो, कसो गरियो। तर आज डिएक्सनमा छिरेर आज तपाईँहरूको माया ममता मैले पाएर म आज कस्तो छु, म कति खुसी छु, जीवनमा बिर्सिनै नसकिने मैले यस्तो खालको ज्ञान र सूत्रहरू मैले पाएको छु भनेर उहाँ आफैले सेयर गरिराख्नु भएको छ भने यहाँहरू जति नयाँ हुनुहुन्छ, जब भर्खर आउनुभएको छ, तपाईँ भर्खर आएको मान्छेले पनि यो स्टेजमा आएर आफ्नो परिचय दिनु भनेको तपाईँको लागि धेरै ठुलो कुरा हो। तर यसलाई चाहिँ हरेक हप्ता तपाईँहरू 2 बजे नै यो ठाउँमा प्रवेश गरेर तपाईँहरूले सिक्नुहोस्। हामीले सिक्यौँ, जान्यौँ, खायौँ, खुवायौँ अनि हामी डायमन्ड भयौँ। अब डायमन्ड हुने काम तपाईँहरूको हो, त्यहाँभन्दा माथि हाम्रो जाने काम हाम्रो छँदैछ एवं रूपले। त्यो भएकोले गर्दाखेरि अवसर नगुमाउनु होला। परदेशमा सधैँभरि हामी बस्ने होइन, बस्छौँ त बस्दैनौँ नि।
बस्दैनौँ।
अवस्था र परिस्थितिले हामीले सुरु गरेको वर्षदेखि 5 वर्ष 10 वर्षसम्म बस्नुपर्ने बाध्यता होला। त्यो 10 वर्ष पछाडि हामी आफ्नै जन्मभूमि फर्किनुपर्छ, तर एउटा केही गरेर चाहिँ फर्क्यौँ।